तथ्यमा टेकेर सत्यको खोजी। नमस्कार, खबर अन्वेषणमा स्वागत छ। म डेभिड पाण्डे। दर्शकवृन्द, यो देशमा ठुला व्यापारीका नाममा तिनीहरूले राज्यलाई कसरी र कतिसम्म ठग्दा रहेछन् भन्ने कुरा उद्योगीहरूले डेडिकेटेड र ट्रङ्क लाइनको 20 अर्ब रुपियाँ बक्यौता नतिरेको तथ्यहरूले प्रश्न पारेको छ। आम जनतालाई 18 घण्टासम्म अन्धकारमा राखेर सरकारले ती उद्योगहरूलाई बिजुली वितरण गर्यो, तर ती उद्योगका मालिकहरूले राज्यलाई बिजुली प्रयोग गरे बापत दिनुपर्ने अर्बौं रुपियाँ नतिरेर राज्यलाई नै ठगिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले बिल तिर है भन्दा उल्टो दादागिरी मचाइरहेका छन् र भनिरहेका छन्, हामी तिर्दैनौँ, के गर्न सक्छौ गर। अदालतले समेत बिजुली प्रयोग गरे बापतको बक्यौता तिर्न भनेर आदेश दिँदा समेत उद्योगीहरू उल्टो प्रधानमन्त्रीलाई भेटेर हामी बिल तिर्न सक्दैनौँ भनेर धम्क्याइरहेका छन्। उद्योगीहरूको यस्तो धम्की र दादागिरीप्रति नेपाल विद्युत प्राधिकरण समेत निरीह बनेको छ। आफैले दिएको अल्टिमेटमबाट समेत प्राधिकरण पछि हटेको छ। कुनै बेला उज्यालो नेपालका नायक भनेर चिनिएका प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ समेत ती उद्योगीहरूको अगाडि झुकेका छन्। ती उद्योगीहरूले 2072 सालदेखि आर्थिक वर्ष 2079-80 सम्मको असाढ मसान्तसम्मको करिब 20 अर्ब बराबर बक्यौता तिरेका छैनन्। 1000 मात्रै बिल बाँकी रह्यो भने तपाईँ हाम्रो घरमा च्वाट्टै लाइन काट्ने प्राधिकरण यति बेला ती उद्योगीको अगाडि रुजेको मुसो झैँ बनेको छ। बेला बेलामा सूचना जारी गरेर केही ताते जस्तो पनि गर्छ प्राधिकरण, तर खै कहाँ के सेटिङ चल्छ अनि सेलाइहाल्छ प्राधिकरण। 8 वर्षसम्म तिर्दिन भनेर घोषणा गर्दा समेत प्राधिकरणले किन केही एक्सन लिन सकेको छैन? आखिर कुन कुन उद्योगले प्राधिकरणमाथि हैकम जमाएका छन्, कुन उद्योगले कति बक्यौता तिरेका छैनन्, हेरौँ यो रिपोर्टमा।
नेपाल विद्युत प्राधिकरणले अहिलेसम्म बिजुलीको बिल उठाउन कति बाँकी होला? केही हजार, लाख वा केही करोड? यहाँ केही लाख अनि करोड होइन, प्राधिकरणले झन्डै 32 अर्ब रुपियाँ बिजुलीको बिल उठाउन बाँकी छ। तर यही उठाउन बाँकी रहेको बिल देखाएर नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ प्राधिकरण फाइदामा गयो भन्दै जनतालाई बेकुफ बनाइरहेका छन्। कुनै बेला उज्यालो नेपालका नायक भनेर कहलिएका तिनै घिसिङ अहिले बिजुलीको अरबौं रुपियाँ बक्यौता नतिर्ने उद्योगीहरूसँग साँठगाँठमा लागेका छन्। कतिसम्म भने उद्योगीहरूलाई बिल तिर्न आऊ भनेर सूचना जारी गर्ने प्राधिकरण मिडियाले कुन उद्योगले कति बिल तिर्न बाँकी छ विवरण ल्याउन त हेरौँ भन्दा प्राधिकरण आफ्नै बाउको सम्पत्ति दिनुपर्ने झैँ गर्छन्। बल्ल तल्ल पाएको विवरण पनि पुरा भने छैन। उद्योगीहरूको अगाडि पानीमा भिजेको मुसो झैँ बनेको प्राधिकरण उद्योगीहरूले बिल तिर्न सक्दैनौ, के गर्छौ गर भनेर धम्काइरहँदा समेत दुईक्क बोल्न सकेका छैनन्। जुन कुरा संसदमा समेत सांसदहरूले उठाएका छन्।
डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारवाही हुनु जरुरी छ।
उता प्रधानमन्त्री प्रचण्ड कुलमानलाई अहिलेलाई बिल तिर्न नलगाउनु, बत्ती नकाटिदिनु भन्ने आदेश दिएर अमेरिका उडेका छन्। 15 दिने सूचना जारी गरेको प्राधिकरण अहिले आफ्नै निर्णयबाट पनि पछि हटेका छन्। गत भदौ 17 गते 15 दिने अल्टिमेटम दिँदै जारी गरेको सूचना रद्द भएको छ। पुनः एक महिनाको म्याद थप गरिदिएका छन्। प्रधानमन्त्री प्रचण्डले पनि कुलमान घिसिङलाई हाललाई रोकिदिनु भनिसकेका छन्। तर यता राज्यले अरबौं रकम नोक्सान बेहोरिरहेको छ। कुनै बेला आम जनतालाई 18 घण्टासम्म अन्धकारमा राखेर उद्योगलाई डेडिकेटेड र ट्रङ्क लाइन मार्फत 24 घण्टा विद्युत उपलब्ध गरायो सरकारले। तर उद्योगीहरूले त्यसरी उपलब्ध गराएको बिजुलीको 19.5 अर्ब बक्यौता वर्षौंदेखि तिरेका छैनन्। उल्टो प्रधानमन्त्रीलाई भेटेर बिजुलीको बिल तिर्दिन भन्दै दादागिरी देखाइरहेका छन्। विद्युत प्राधिकरणले अहिलेसम्म विभिन्न उद्योगहरूले डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको बापतको 19 अर्ब 54 करोड 98 लाख 87 हजार 452 रुपियाँ, सडक बत्ती बापतको 6 अर्ब 14 करोड 77 लाख 31 हजार 790 रुपियाँ, कोभिडको बेला सरकारी निकायहरूले प्रयोग गरेको बिजुली बाबत 5 अर्ब 46 करोड 26 लाख 41 हजार 959 रुपियाँ र नेपाल सरकारले कोभिडको बेला शीत भण्डारलाई अनुदान बापत दिएको 48 करोड 76 लाख 78 हजार 192 रुपियाँ गरी 31 अर्ब 74 करोड 79 लाख 40 हजार 193 रुपियाँ बिजुलीको बक्यौता उठाउन बाँकी छ।
रोचक कुरा चाहिँ के छ भने प्राधिकरणले एउटै उद्योगबाट मात्रै 2 अर्ब 28 करोड भन्दा बढी बिजुलीको बक्यौता उठाउन बाँकी छ। शिवम सिमेन्टले मात्रै डेडिकेटेड फिडर ट्रङ्क लाइन प्रयोग गरे बापतको 2 अर्ब 28 करोड 42 लाख 1,582 रुपियाँ बक्यौता तिरेका छैनन्। यो रकम गत असार मसान्तसम्मको मात्रै हो। यसमा थप शुल्क र जरिमाना रकम जोडिएको छैन। एउटै उद्योगले यतिका रकम तिर्न बाँकी रहँदा समेत राज्यले तिनलाई किन बिजुली उपलब्ध गराइरहेको होला भन्ने कुरा चाहिँ रहस्यमयमा छ। यिनका मालिक गौरव गोयल हुन्। रघुनन्दन मारु म्यानेजिङ डाइरेक्टर रहेको शिवम सिमेन्टमा रोहित गुप्ता डाइरेक्टर छन्। यतिका बिल हुँदा समेत ती उद्योगले बिजुलीको बिल तिर्नुको त परको कुरा, अहिले उल्टो किन तिर्ने बिल हामी तिर्दैनौँ भन्दै सरकारलाई नै धम्क्याउँदै हिँडेका छन्। अझ बिजुलीको बिल महँगो भयो भनेर त्यति बेला सिमेन्टको भाउ समेत बढाएका थिए। यी सिमेन्ट उद्योग लगायत अन्य धेरै उद्योगहरू छन् जसले यसै गरी विगत 8 वर्षदेखि बिजुलीको बिल तिरेका छैनन्।
कतिपय उद्योग धन्दाहरूले अथवा इन्डस्ट्रीहरूले पैसा पनि बुझाइरहेको अवस्था पनि छ हैन, केही र अधिकांशले नबुझाएको अवस्था पनि छ। कतिपय कोर्टका इस्युजहरू पनि त्यहाँ छन् हैन। अहिलेसम्म मेरो जानकारी प्राप्त अनुसार करिब करिब 19.5 अरब रुपियाँ यो हाम्रो डेडिकेटेड फिडरहरूको इस्यु छ। साढे त्यसमा 25% थप दस्तुर हामीले जोडेको छैनौँ। अब त्यसको फेरि अर्को हिसाब छ हैन, त्यो एउटा छ भने अर्को चाहिँ हामीले कोभिडको समयमा नेपाल सरकारबाट हामीले प्राप्त गर्नुपर्ने करिब करिब 5.5 अरब रुपियाँ पनि अझै हामीले पाएको छैन, त्यो एउटा अवस्था छ भने करिब अब सडक बत्तीहरूको अनि शीत भण्डारहरू, तपाईँले शीत भण्डारहरूको बारबाट पनि नेपाल सरकारबाट करिब हामीले 50 करोड रुपियाँको हाराहारीमा प्राप्त गर्नुपर्ने रकम अहिलेसम्म पाएको छैन। अनि अब अर्को एउटा जुन सडक बत्ती एउटा पेचिलो विषय पनि हो, यो विभिन्न महानगरपालिका उपमहानगरपालिकादेखि अहिले गाविसहरूसम्म इस्युजहरू छ हैन, हाम्रो बक्यौताहरू करिब करिब यो पनि 6 अरब 15 करोड रुपियाँको हाराहारीमा छ।
त्यसो त प्राधिकरणले योभन्दा अगाडि पनि बक्यौता रकम उठाउन ताकेता र चेतावनी दिँदै आए पनि उद्योगीहरू भने त्यसले अटेर गर्दै आइरहेका छन्। तर पनि नेपाल विद्युत प्राधिकरण ती उद्योगीहरूसँग बिजुलीको बक्यौता रकम अझै उठाउन सकेका छैनन्। अहिले संसदमा समेत यो विषयमा आवाज बुलन्द हुन थालेको छ। प्राधिकरणले उद्योगीहरूको लाइन काटेर भए पनि यस बापतको विद्युत महसुल उठाउनु पर्ने तर्को आवाज उठ्न थालेको छ।
2072 सालतिर चाहिँ देश लोड सेडिङमा परेको थियो। हामी सबै गर्मीमा पनि पङ्खा चलाउन पनि धेरै असहज अवस्था थियो, किनकि बिजुली थिएन। त्यो बेला लोड सेडिङ भएको थियो र 20-20 घन्टा देशमा लोड सेडिङ हुन्थ्यो। त्यो बेला यहाँका उद्योगपतिहरूले, यहाँका प्रतिष्ठित कार्यालयहरूले चाहिँ ट्रङ्क लाइन र डेडिकेटेड लाइन मार्फत चाहिँ बिजुली लियो, विद्युत चाहिँ लियो, तर अर्बौँ रुपियाँ बक्यौता तिरेन। नेपाल सरकारको ध्यान किन गएन त अहिलेसम्म? त्यसमा धेरैजसो इस्युहरू बिचबिचमा उठे पनि सरकारको त्यसमा ध्यान गएन।
डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गर्ने कुन उद्योगले कति तिर्न बाँकी छ? पञ्चकन्या स्टिल 8 करोड 1 लाख 41 हजार 785 रुपियाँ। 2 पञ्चकन्या प्लास्टिक 4 करोड 88 लाख 40 हजार 968 रुपियाँ। 3 एभरेस्ट रोलिङ मिल्स 1 करोड 51 लाख 6 हजार 555 रुपियाँ। एसआर स्टिल 1 करोड 20 लाख 78 हजार 105 रुपियाँ। अरिहन्टा मल्टी 6 करोड 28 लाख 8 हजार 723 रुपियाँ। एभरेस्ट पेपर मिल्स 10 करोड 66 लाख 13 हजार 395 रुपियाँ। मारुति सिमेन्ट 55 करोड 72 लाख 99 हजार 292 रुपियाँ। जगदम्बा स्टिल 1 अर्ब 76 करोड 34 लाख 84 हजार 150 रुपियाँ। अशोक स्टिल 19 करोड 5 लाख 28 हजार 873 रुपियाँ। हामा आइरन 5 करोड 51 लाख 12 हजार 400 रुपियाँ। होलास स्टिल 14 करोड 59 लाख 80 हजार 820 रुपियाँ। सूर्य नेपाल 3 करोड 88 लाख 73 हजार 670 रुपियाँ। त्रिवेणी स्पानिङ मिल्स 12 करोड 58 लाख 80 हजार 296 रुपियाँ। त्रिवेणी सिन्थेसिस 1 करोड 71 लाख 17 हजार 310 रुपियाँ। हिमाल आइरन 5,55,19,956 रुपियाँ। नारायण इस्पात 1,23,34,833 रुपियाँ। युनाइटेड सिमेन्ट 15,11,13,970 रुपियाँ। अर्घाखाँची सिमेन्ट 44,11,45,255 रुपियाँ। विशाल सिमेन्ट 3,69,35,284 रुपियाँ। जगदम्बा सिन्थेसिस 20,23,79,571 रुपियाँ। लक्ष्मी स्टिल 25,71,94,919 रुपियाँ। सर्वोत्तम सिमेन्ट 19,38,18,489 रुपियाँ। बुटोल सिमेन्ट 18,22,20,168 रुपियाँ। सोनापुर सिमेन्ट 19,36,17,295 रुपियाँ। रोल्पा सिमेन्ट 1,75,12,331 रुपियाँ।
बिजुलीको बिलिङ गर्दा छुट भए प्राधिकरणले पछि बिल पठाउन सक्ने प्राधिकरणको विद्युत महसुल सङ्कलन विनियमावलीमा व्यवस्था छ। सोही अनुसार लोडसेडिङ हटेपछिको वर्ष केही उद्योग व्यवसायमा छुटेको बिल पठाएको थियो, तर उद्योगी व्यवसायीले तिर्न आनाकानी गर्दा अहिलेसम्म असुल्न सकेको छैन। तर त्यो असुलीमा जिम्मेवारी अधिकारीमाथि कुनै कारवाही भएको छ न त असुली नै। यही कारण यो विषयमा संसदीय समितिमा पनि छानबिन भयो। समितिले डेडिकेटेड फिडर र ट्रङ्क लाइन ग्राहकबाट बक्यौता असुल गर्न र लाइन सम्बन्धी व्यवस्था कार्यान्वयन नगरी राजस्व सम्बन्धी गम्भीर लापरवाही गरेको ठहर्यायो, तर कसैलाई कारवाही भएन। आखिर त्यति शक्तिशाली देखिएका उद्योगीहरू राज्यको निकायमाथि नै कसरी खेल्छन् भन्ने प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ कार्यक्रम खबर अन्वेषणमा। आज हामी विद्युत प्राधिकरणले उठाउन बाँकी रहेको बक्यौताको विषयमा केन्द्रित छौँ। खासमा त प्राधिकरण त्यस्तो बक्यौता जुनसुकै हालतमा पनि असुल्न पर्ने हो, तर प्राधिकरणले सानालाई ऐन र ठुलालाई चैन जस्तै बनाएको छ। त्यसमाथि उद्योगीहरू त बक्यौता महसुल मन्त्री परिषदबाटै मिनाहा गराउन शक्ति केन्द्र धाइरहेका छन्। पछिल्लो पटक प्राधिकरणले सूचना जारी गरेपछि उद्योगीहरू लाइन लागेर बालुवाटार नै पुगे। प्रधानमन्त्री प्रचण्डलाई भेटेर प्राधिकरणमाथि नै दबाब मात्र बनाएनन्, प्राधिकरणले चालेको कदमलाई रोक्न आदेश दिने बनाए। यही कारण प्राधिकरणले एक महिना म्याद फेरि थपेको छ। त्यसको मतलब एक महिनापछि यो विषय सामसुम बन्नेमा दुई मत छैन। राज्यले पाउनुपर्ने त्यति ठुलो रकम छुट दिन प्रधानमन्त्री नै किन लागे? हेरौँ यो रिपोर्टमा। विगत 8 वर्षदेखि विद्युत महसुल नतिर्ने उद्योगीहरूलाई नेपाल विद्युत प्राधिकरणले महसुल तिर्न पटक पटक दबाब दिइरहेको छ। तर देशको प्रधानमन्त्री उल्टो तिनीहरूकै पक्षमा उभिएपछि विद्युतको डेडिकेटेड र ट्रङ्क लाइन विवाद तत्काल नसुल्झिने देखिएको छ। 2072 सालदेखि नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच महसुल बुझाउने विषयमा जुहारी चल्दै आएको छ। पछिल्लो पटक प्राधिकरणले गत भदौ 17 गते 15 दिने म्यादको सूचना निकाल्दै आगामी असोज 1 गतेभित्र सबै उद्योगीहरूलाई विद्युतको महसुल बुझाउन ताकेता गरेको थियो। यदि तोकिएको मितिभित्र महसुल नबुझाए ती उद्योगीहरूको उद्योगमा लगेको लाइन काटिदिने चेतावनी समेत दिएको थियो। तर उद्योगीहरू वर्षौंदेखि अर्बौं रुपियाँ विद्युत महसुल बुझाउनुको साटो प्रधानमन्त्रीलाई भेटेर महसुल बुझाउँदैनौँ भनेर दादागिरी देखाइरहेका छन्। त्यसमा प्रधानमन्त्री प्रचण्ड निरीहता देखाइरहेका छन्। आफूलाई भेट्न आएका उद्योगीहरूलाई समयमै महसुल बुझाउ भन्नुभयो त परक कुरा, उल्टो विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई फोन गरेर व्यवसायीहरूलाई तत्काल महसुल बुझाउन दबाब नदिनु, उनीहरूको लाइन नकाट्नु भन्दै उद्योगीहरूकै अगाडि कुलमानको हुर्मत लिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नै साथ दिएपछि उद्योगीहरू थप उत्साहित भएका छन् र तत्काल विद्युत महसुल तिर्नबाट पन्छिएका छन्।
उहाँले त अब अहिलेलाई चाहिँ लाइनै काट्ने भन्ने कुरालाई नगर्न भनेर निर्देशन त्यहीँबाट फोन गरेर निर्देशन दिनुभएको छ भन्ने सुने हो। अब अरू भनेको चाहिँ नि त्यो बिचबिचमा यसरी एउटा नोटिस निकालेर धम्काउन खोज्नु चाहिँ गलत हो। यसलाई त के भनेदेखि बोलाएर त्यति बेलादेखि कुरा भइरहेको थियो। एक्चुअलमा जसले गलत गरेको छ उसलाई चाहिँ नि कानुन बमोजिम हुनु पर्यो, तर प्राधिकरण पनि चोखिनु भएन कि प्राधिकरणले समयमा बिल जारी नगर्नुको पछाडि के थियो त? उनीहरूको पनि त एउटा केही न केही हिडन एजेन्डा थियो कि यदि तिर्नुपर्ने हो भने, र जसले मलाई चाहिँ नि डेडिकेटेड लाइन चाहिन्छ भनेरै मागेको छैन, उनीहरूलाई पनि आज बिल जारी गरेर प्राधिकरणले चाहिँ आफ्नो नाफा देखाउन खोज्नु त्यो पनि त गलत हो नि त।
अहिले फेरि आफ्नै निर्णयबाट प्राधिकरण पछि हटेको छ। असोज 1 गतेभित्र बाँकी बक्यौता तिर्न 15 दिने सूचना जारी गरेको प्राधिकरणले पुनः एक महिनाको अवधि थप गरेको छ। यसबाट के प्रश्न हुन्छ भने विद्युत प्राधिकरणभन्दा विद्युतको महसुल नतिर्ने तिनै ठग उद्योगीहरू बलिया देखिएका छन्। अझै भनौँ, प्रधानमन्त्रीसँगको भेटपछि उद्योगीहरूसँग प्रधानमन्त्री समेत डराएका छन्। यो देश कसले चलाउँदो रहेछ भन्ने कुरा यसबाट समेत थप पुष्टि भएको छ। राज्यलाई तिर्नुपर्ने अर्बौं रकम नतिर्ने अनि उल्टो धम्क्याउँदै हिँड्ने त्यस्ता व्यापारीहरूसँग राज्य नै डराउनु पर्ने यो कस्तो विडम्बना। राज्यलाई तिर्नुपर्ने पैसा तिर्दिन भन्दा समेत देशको प्रधानमन्त्री निरीह बन्नुपर्ने। उद्योगीहरूले कतिसम्म दादागिरी देखाइरहेका छन् भने सर्वोच्च अदालतले समेत विद्युत महसुल तिर भन्दै गरेको आदेशलाई समेत लत्याएर अपहेलना गर्दै पैसा नतिर्नकै लागि प्रधानमन्त्रीलाई दबाब बढाएका छन्। तर प्रधानमन्त्री प्रचण्डले यसबाट राज्यलाई भइरहेको 20 अर्ब घाटाको बारे भने अलिकति पनि सोचेका छैनन्। प्राधिकरणले विभिन्न 65वटा उद्योगीहरूबाट डेडिकेटेड र ट्रङ्क लाइनको 20 अर्ब रुपियाँ बक्यौता असुली गर्न बाँकी छ। यो पैसा कुनै बेला 18 घण्टासम्म लोड सेडिङ गरेर आम जनतालाई अन्धकारमा राखेर ती उद्योगहरूलाई सरकारले विद्युत वितरण गरेको पैसा हो। सर्वसाधारणको घरमा बत्ती जाँदा तिनीहरूको उद्योगमा बत्ती जाँदैन थियो। अहिले पनि बेला बेलामा सर्वसाधारणको घरमा बत्ती जाँदा तिनका उद्योगमा बत्ती जाँदैन। त्यसरी दिएको बत्तीको पैसा देऊ भन्दा उद्योगीहरू अदालत धाउनेदेखि प्रधानमन्त्रीसम्मलाई गुहारिरहेका छन्। पैसा नतिर्न आनाकानी मात्रै गरेका छैनन्, अनेकन हरकत गरिरहेका छन्। राज्यबाट विद्युत लिने, आफ्नो उद्योग धन्दा चलाउने, अर्बौं रकम कुम्ल्याउने अनि विद्युत प्रयोग गरे बापतको राज्यलाई तिर्नुपर्ने पैसा तिर भन्दा यतिसम्मको उपद्रव र दादागिरी मचाउँदा समेत सरकार उनीहरूप्रति नै नतमस्तक बनेको छ। उद्योगीहरूसँग वर्षौंदेखिको बिजुलीको बक्यौता रकम उठाउन नसक्ने असक्षम प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङको राजीनामाको माग समेत संसदमा उठ्न थालेको छ।
डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिएर अरबौँ रुपियाँ महसुल नबुझाउनेहरूसँग कुन कुन मन्त्रीको साँठगाँठ छ, छानबिन गरी कारवाही हुनु जरुरी छ। सभामुख महोदय, बिजुली महसुल 10 अर्बसम्म नउठाउने प्राधिकरणका कुलमान घिसिङलाई तत्काल निलम्बन गरी कारवाही गर्नु जरुरी छ।
प्राधिकरणले 2075 सालमै 67 उद्योगीलाई 2072 सालदेखिकै डेडिकेटेड र ट्रङ्क लाइन प्रयोग गरेको प्रिमियम शुल्कको महसुल तिर्न भन्दै बिलिङ गरेको थियो। प्राधिकरणले हचुवाका आधारमा महसुल तिर्न दबाब दिँदै आएको भन्दै उद्योगीहरूले अवज्ञा गर्दै आएका छन्। कतिसम्म भने उद्योगीहरूले प्राधिकरणले आफूले गरेको नीतिगत निर्णय विद्युत महसुल सङ्कलन विनियमावली 2073 नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिको निर्णय विपरीत ताकेता गरेको आरोप लगाएका छन्।
प्राधिकरणले जम्मालाई एकै ठाउँमा राखेर प्राधिकरणले पनि बढ्ता फाइदा ल्याउन खोज्यो। हेर्नुहोस् है, अब व्यापारीहरूले आफूले लिनै नदिएकोलाई प्लिड गर्न पनि खोज्या छ र तिर्नुपर्नेले पनि त्यो अरूलाई देखाएर नतिर्न खोज्या पनि हुनसक्छ यसमा। त्यस कारणले जसलाई एकदम यसमा न्याय होस्, जसले तिर्नुपर्ने हो उसँग उचित रकम राज्यले लिनुपर्छ। तर प्राधिकरण पनि दोषी हो, किन त भन्दा उसले लिने समयमा महिनामा प्रत्येक महिनामा यदि लिनुपर्ने बाँकी भएको भएदेखि त उसले लाइन काट्नु पर्थ्यो। तपाईँ हाम्रो निजी क्षेत्रको, तपाईँ अब हामी जो यो कन्ज्युमर छन् उनीहरूको एक महिना पैसा तिरेन भने त बिजुली काटिदिन्छन् होइन? भनेपछि उनीहरूले वर्षौँसम्म त्यत्रो बाँकी राखेर बस्ने कर्मचारीलाई के जरिवाना गर्यो त?
यसरी वर्षौंसम्म विद्युत महसुल नतिर्ने अनि उल्टो विभिन्न बहाना बनाएर पैसा नतिर्न राजनीतिक दबाब बढाउने उद्योगीहरूप्रति प्राधिकरण पनि नरम देखिएको छ। पैसा नतिर्नेहरूको लाइन किन काट्न सक्दैन प्राधिकरण भन्ने प्रश्नमा प्राधिकरणका प्रवक्ता भन्छन्, नियमअनुसार नै जाउनै भन्ने हो, 15 दिनको म्याद दिएको छ, हेरौँ त्यसपछि दिएन भने अर्को कदम चालौँला।
नेपाल विद्युत प्राधिकरणले हामीले उठाउन नसकेको होइन, हामीले उहाँहरूलाई समयमा बिलिङ गर्ने हो होइन, उहाँले क्रमिक रूपहरूमा उठाउँदै जानुपर्ने हो। हामीले अब कुनै कुनै के हुन्छ भने नेपाल विद्युत प्राधिकरण राज्यको पूर्ण स्वामित्वको संस्था हो, यसले एउटा राज्यको नियम कानुनमा बसेर काम गर्नुपर्ने हुन्छ। अब तपाईँहरूले उठाउन नसके त्यहाँ गएर हामीले कुस्ती खेल्न जाने त होइन, हामीले उहाँहरूलाई पत्र काट्ने हो, हामीले बिल पठाउने हो, उहाँहरूले समयमा आएर बत्तीको पैसा बुझाउनु पर्ने हो, नभए हामीले क्रमिक रूपमा लाइन पनि काट्दै जाने हो। अब कुनै बेला के हुन्छ भनेदेखि नेपालको इकोनोमी, नेपालको एकदमै वर्स अवस्था, कोभिडले थलिएको अवस्था भयो, त्योभन्दा अगाडि विभिन्न किसिमका इस्युजहरू थिए, बन्द हडतालहरूले गर्दाखेरि कतिपय राज्यका नियम कानुनहरू हुन्छन् होइन, त्यो प्रायोरिटी दिने क्रमहरूमा हुँदाखेरि केही तलमाथि डिले भएको होला पैसा उठाउन, तर क्रमिक हामीले प्रयास पनि गरिरहेको हुन्छौँ। र अहिले त हामीले तपाईँले देखिनु भएको छ, हामीले राष्ट्रिय पत्रिकामा सूचना जारी गरेको छौँ र त्यही अनुसार हामी अगाडि बढ्दै जान्छौँ।
प्राधिकरणको पछिल्लो वैशाखसम्मको डाटा हेर्दा विभिन्न उद्योगी, सडक बत्ती, सरकारी कार्यालयहरू, सिनेमा हल लगायतका विभिन्न क्षेत्रका व्यवसायबाट 38 अर्ब 68 करोडभन्दा बढी विद्युत महसुल उठाउन बाँकी रहेको छ। यही उठाउन बाँकी रकम देखाएर कुलमान घिसिङ पनि प्राधिकरण फाइदामा गएको देखाउँदै आएका छन्। तर तथ्याङ्क हेर्दा वर्षेनी प्राधिकरणको नाफा घट्दै गइरहेको छ। सर्वसाधारणले 1000 रुपियाँ बिल नतिर्दा बिजुलीको लाइन काट्ने विद्युत प्राधिकरण उद्योगीहरूसँग वर्षौंदेखि अर्बौं र अर्ब बक्यौता उठाउन कसले रोक्यो? यसमा प्राधिकरणकै मिलेमतो छैन भनेर कसरी भन्न सकिन्छ? कानुन सबैलाई बराबर हो भने वर्षौंसम्म राज्यलाई अर्बौं घाटा लगाउने, पैसा नतिर्ने ती उद्योगीहरूको लाइन किन काट्न सक्दैन सरकार? तपाई शक्तिशाली हुनुहुन्छ र राज्यका शक्ति केन्द्रमा पहुँच भए लापरवाही गर्न डराउन पर्दैन भन्ने भाष्य यी लगायत थुप्रै उदाहरणले स्थापित गरेका छन्। तलब खुवाउन पनि ऋण खोज्नुपर्ने अवस्थाबाट देश गुज्रिरहँदा राज्यलाई आउने त्यति ठुलो आम्दानीलाई सरकारले गुमाउन चाहिरहेको छ। अझै भयानक कुरा त राज्यका निकायमाथि उद्योगी र व्यवसायी हाबी हुँदै जाने हो भने व्यथिति र विसङ्गतिका चाङ लाग्नेछ, दण्डहीनता मौलाउनेछ, राज्य एउटा प्राइभेट कम्पनी जस्तो बन्नेछ। यस विषयमा प्राधिकरण र सरकार दुवैले गम्भीर भएर सोच्न जरुरी छ। हवस् त आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।